पर्दा परमेश्वरको उपस्थिति तीन प्रकारको हुन्छ। तीन प्रकारले परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा कार्य गरिराखेको, हामी प्रभुको उपस्थितिले काम गरिराख्नु भएको हामी भेटाउँछौँ। सबैभन्दा पहिलो कुरो त परमेश्वरको उपस्थिति ओम्नी प्रेजेन्स भन्छ। अनि त्यो चाहिँ एभ्रिवेयर, जहीँ कहीँ पनि, सारा संसारभरि, सारा ब्रह्माण्डभरि परमेश्वरको उपस्थिति जहीँ तहीँ छ। अनि हामीले देख्दैनौँ, तर पनि परमेश्वरको उपस्थिति जहिले पनि हामीसँग हुन्छ, जहाँ पनि हामीसँग हुन्छ। हामीसँग कोही नहुँदै गर्दा पनि, संसारमा कसैलाई नदेख्दै गर्दा पनि परमेश्वरको उपस्थितिले चाहिँ भरिराखेको हुन्छ, जसलाई चाहिँ ओम्नी प्रेजेन्स भन्छ। अनि यो चाहिँ जहीँ तहीँ हुने एउटा परमेश्वरको उपस्थिति हो। यो चाहिँ विश्वव्यापी पनि भन्छ, होइन? विश्वव्यापी रूपमा जहीँ तहीँ हुने परमेश्वरको एउटा उपस्थिति भन्छ। अनि अर्को चाहिँ इन्डोइलिङ प्रेजेन्स पनि भन्छ। त्यो भनेको चाहिँ हामीभित्र हुने, जुन दिन यीशुलाई ग्रहण गर्छौँ त्यो दिन उहाँको त्यो उपस्थिति चाहिँ हामीभित्र आएर बस्छ, जसलाई इन्डोइलिङ पनि भन्छौँ, अर्थात् हामीभित्र हुने बास बस्ने उपस्थिति। र यीशुलाई ग्रहण गरिसकेपछि हामीभित्र उहाँ बास बस्नु भएको हुन्छ। आमेन। र हामी चाहिँ उहाँको उपस्थितिलाई बोक्ने मानिसहरू हो। र अर्को उपस्थिति पनि हुन्छ, त्यो चाहिँ मेनिफेस्ट हुने उपस्थिति भन्छ, मेनिफेस्ट प्रेजेन्स भन्छ, प्रकटीकरणको उपस्थिति हो त्यो चाहिँ। अनि त्यो चाहिँ कोही कोही बेला यसरी हामी प्रभुको उपस्थितिलाई बोक्ने मान्छेहरू भेला हुँदै गर्दा प्रभुको भयङ्कर उपस्थिति हाम्रो अगाडि चाहिँ प्रकटीकरण हुन्छ। अस्तिको हप्ता पनि भइराखेको थियो, आज पनि भइराखेको थियो, होइन? आराधनामा कति धेरै मानिसहरू निको भइराखेको, कति धेरै परमेश्वरले रेस्टोर गरिराख्नु भएको। अस्ति हामीले कन्ट्रोल गर्नुपर्ने स्थिति भयो, होइन? यति धेरै कि त्यो बगिराखेको थियो प्रभुको उपस्थितिले छुँदै गर्दा, होइन? अनि प्रकट हुँदै गर्दा कति मान्छेहरू छुटकारा हुन्छ, कति मानिसहरू ढल्छ, कति मानिसहरू के के हुन्छ, जसलाई चाहिँ प्रकटीकरणको उपस्थिति पनि भन्छ, मेनिफेस्ट प्रेजेन्स पनि भन्छ। अनि मैले अर्को पनि तपाईँलाई भने इन्डोइलिङ, हामीभित्र हुने परमेश्वरको उपस्थिति हुन्छ। र अर्को सुरुमा मैले तपाईँलाई भने ओम्नी प्रेजेन्स, त्यो चाहिँ विश्वव्यापी रूपमा हुने परमेश्वरको उपस्थिति हो। र उहाँको उपस्थितिले यो तीनवटा लेभलमा काम गर्नुहुन्छ। आमेन। तीन प्रकारको लेभलमा उहाँको उपस्थितिले काम गर्नुहुन्छ। र वही उपस्थितिको विषयमा प्रभुको उपस्थितिलाई आदर गर्नु भन्ने कुरा मैले तपाईँलाई बोल्दैछु। तर यो उपस्थितिलाई पुरानो समयमा, पुरानो त्यो शताब्दीहरूमा चाहिँ परमेश्वरको यो उपस्थिति चाहिँ एउटा देखिने रूपमा, एउटा मेनिफेस्ट भनौँ, प्रकटीकरणको रूपमा एउटा भाँडा बनाएर, एउटा बक्स बनाएर परमेश्वरले मोशालाई प्रस्थान 25:22 पदमा भन्नुभयो। अनि त्यस्तै उपस्थिति चाहिँ म त्यो भित्र आएर बस्छु, त्यो उपस्थिति भएको एउटा भाँडा बना भन्नुभयो परमेश्वरले। अनि त्यो चाहिँ मोशा भन्ने व्यक्तिलाई भन्नुभएको थियो। प्रस्थान 25:22 पद म तपाईँसँग पढ्छु ल। प्रस्थान 25:22 पद, एक्सोडस 25 verse 22। त्यहाँ म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती दुईवटा करूबहरूका बीचबाट इजरायलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। अब तपाईँले यो उसमा हेर्नुभयो भनेदेखिलाई यो 25 अध्यायको 10 पददेखि मुनि हेर्नुभयो भने सलिड एउटा सन्दुक बनाउनु भनेर लेखेको छ। अनि म 17 पदलाई पनि 25:17 पढ्छु। अनि तैँले निखुर सुनको एउटा कृपा आसन बनाउनु, त्यसको लमाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्, थुप्रै भनेको छ। अब यो भनिबस्यो भने कन्फ्युज हुन्छौँ, तर यसरी सरसर्ती बुझौँ। एउटा बाकस थियो, अनि त्यो बाकसमा माथि एउटा दुईवटा स्वर्गदूतहरूको नक्सा बनाएको हो। अनि त्यो भित्र बाकसभित्र के के हुन्थ्यो मैले तपाईँलाई पहिला पनि भनेको छु। थुप्रै कुराहरू हुन्थ्यो, लौरो थियो, आश्चर्य कामको मन्ना थियो, अनि त्यो भित्र थुप्रै कुराहरू थियो है, शिक्षाको साक्षीको पाटीहरू थियो, अनि त्यो धेरै व्यवस्थाको पाटीहरू हामी सबैलाई याद छ, यो कुरा मैले भनिनँ र। तर त्यो सन्दुक चाहिँ जब महापवित्र स्थानमा राखेको हुन्थ्यो अनि परमेश्वरको उपस्थिति चाहिँ अघि मैले तपाईँलाई भन्दै गरेको त्यो प्रेजेन्स चाहिँ, त्यो उपस्थिति अघि मैले भन्दै गरेको ओम्नी प्रेजेन्स, इन्डोइलिङ प्रेजेन्स र अघि मैले तपाईँलाई भन्दै गरेको मेनिफेस्ट हुने प्रेजेन्स चाहिँ त्यो भित्र आएर समग्रमा बस्नुहुन्थ्यो। अनि जब जब चाहिँ त्यहाँनिर परमेश्वरले कुनै पनि कुरा गर्नु थियो, बोल्नु थियो भने त्यहाँनिर सीमित प्रकारले आएर बस्नुहुन्थ्यो अनि फेरि फर्केर जानुहुन्थ्यो। अनि त्यस्तै प्रकारको त्यो सन्दुकको भाँडा चाहिँ मोशालाई बनाए भन्नुभएको थियो, तर त्यो बनाए मात्रै भन्नु भएन। अनि यसो भन्नुभएको छ यहाँनिर, गवाईको पाटीको सन्दुकमाथि हुने ती करूबहरूका बीचबाट इजरायलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। हेर्नुहोस्, साह्रो मजाको कुरा। अनि म चाहिँ तँसँग बोल्छु भनेको नि।
त्यो समयमा चाहिँ इजरायलीहरूलाई कस्तो आज्ञा दिनुपर्छ, म तँलाई बोल्छु, म तँलाई भन्छु, अनि तँ चाहिँ त्यहाँबाट बोल, मसँग बातचित गर्नेछस्। तर त्यो दिनको यो सन्दुकको उपस्थितिमा परमेश्वर आएर जब बस्नुहुन्थ्यो त्यति बेला शक्तिशाली घटना घट्थ्यो, इजरायलीहरूले विजय पाउँथ्यो, इजरायलीहरूलाई छुटकारा परमेश्वरले दिनुहुन्थ्यो। तर त्यो सन्दुक चाहिँ इजरायल देशमा थियो। एकचोटि भनिदिउँ न, इजरायल देशमा थियो भनेर। अनि इजरायल देशमा चाहिँ कसको समयमा सम्म थियो भन्दै गर्दाखेरि चाहिँ एली पुजारीको त्यो त्यत्रो वर्षसम्म उसले राज गरिन्जेल चाहिँ त्यो परिवारमा थियो। तर एली पुजारीको घर चाहिँ यति डरलाग्दो द्वन्द्वले भरियो। एली पुजारीको घरको छोराहरूले प्रभुलाई आदर गर्न छोड्यो। एली पुजारी जुन देशमा, जुन पुजारीको घरमा, जुन लिडरको घरमा राखेको थियो, अनि त्यही घरको व्यक्तिहरूले चाहिँ प्रभुलाई आदर गर्नु छोड्यो, प्रभुलाई अनादर गर्यो, प्रभुको विरुद्धमा काम गर्न थाल्यो, अनि त्यो सन्दुकको त अवहेलना गर्न थाल्यो। त्यो परमेश्वरको उपस्थिति भएको एउटा बस्ने ठाउँलाई चाहिँ उनीहरूले एकदमै भन्दा एकदमै कुनै प्रकारको इज्जतै गरेन। तर एकचोटि पलिस्तीहरूसँग लडाइँ हुँदै गर्दा के भयो भन्दै गर्दा 4000 सिपाहीहरू मर्यो, 30,000 मर्यो। अनि त्यति बेला चाहिँ परमेश्वरको यो सन्दुकको भाँडालाई पनि लगिदियो दुश्मनले। जुन दुश्मनकोमा चाहिँ हुनु हुँदैन थियो, प्रभुले चाहिँ यो देशमा मेरो जातिकोमा हुनुपर्छ भनेर राखेको, तर अर्कै मानिसहरूले लग्यो। अनि जुन मानिसहरू चाहिँ परमेश्वरलाई आदर गर्दैन थियो, झन् प्रभुलाई अनादर गर्थ्यो। अनि यो चाहिँ लगेर कहाँ राख्यो भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ यिनीहरूले लगेर चाहिँ अस्तोद भन्ने ठाउँमा राखेको छ। तपाईँले नि पहिलो सामुएल 5 अध्यायमा, अहिले हामी नखोलौँ, पहिलो सामुएल 5 अध्यायमा, पहिलो सामुएल 5 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखिलाई यो सन्दुकलाई चाहिँ लगेर यिनीहरूले कहाँ पुर्याइदियो भन्दै गर्दा 1 पददेखि नै 10 पदसम्म लेखेको छ। 3वटा ठाउँमा राखेको छ। 3वटा ठाउँ भनिदिनुहोस् न। अनि जुन सन्दुक चाहिँ जहाँ हुनुपर्ने थियो नि त्यो ठाउँमा नभइसकेपछि त्यहाँका पलिस्तीहरूले चाहिँ कैद गरेर यो बक्सलाई लगिदियो। यो भाँडालाई जब लग्यो अनि त्यति बेला चाहिँ के भयो भन्दै गर्दा उनीहरू खुसी भए, यस यिनीहरूको ईश्वरलाई हामीले कैद गरिदियौँ, यिनीहरूको ईश्वरलाई हामीले के गर्यौँ, मुठीमा पार्यौँ। अब यिनीहरूको के, हाम्रो भाषामा चाहिँ यसको क्षमता चल्दैन भनेको जस्तो, अब गयो यिनीहरू, अब मर्छ। जुन दिनसम्म चाहिँ यो महिमाको सन्दुकको उपस्थितिको भाँडा चाहिँ इजरायलीहरूसँग थियो नि, शक्तिशाली विजय गर्दै थियो, विजय गर्दै थियो। तर जुन दिन चाहिँ यो पलिस्तीहरूले खसाएर लगिदियो नि, त्यो दिन चाहिँ 40,000 हार्यो, 30,000 हार्यो। होप्नी र पिनास भन्ने त्यो पुजारीको दुईवटा छोराहरू पनि मर्यो र पुजारी आफै पनि मर्यो। जब परमेश्वरको उपस्थिति चाहिँ उनीहरूको हातबाट खुस्केर गयो, फुस्केर गयो नि, त्यो देशमा नै मृत्युले छायो, त्यो देशमा नै एकदमै डरलाग्दो हारले छायो। 30,000, 4,000 मानिसहरू मरे। अनि त्यहाँनिर त्यही जुन घरमा राखेको थियो नि परमेश्वरको उपस्थितिको सन्दुक, त्यत्रो वर्षसम्म सुरक्षित भएको व्यक्तिहरू पनि मारिन थाले। किन भन्दै गर्दा परमेश्वरको उपस्थिति नै त्यो ठाउँबाट हराएर गयो। आज मैले तपाईँलाई भन्न खोजेको त्यो परमेश्वरको उपस्थितिको भाँडाले त्यस्तो धेरै त्यति बेला मद्दत गर्थे जहाँ चाहिँ परमेश्वर आएर बस्नुहुन्थ्यो भने नि, अहिले चाहिँ परमेश्वरको उपस्थिति चाहिँ त्यो भाँडामा होइन। अनि भाँडो हो भने चाहिँ यो माटोको भाँडामा छ। हामी चाहिँ माटोबाट बनेकोहरू होइन। अनि हामीभित्र त्यो उपस्थिति चाहिँ सधैँको लागि इन्डोइलिङ भएको छ। हामीसँग चाहिँ हामीभित्र बस्नको लागि त्यो उपस्थिति चाहिँ आएर ख्रिस्ट यीशुलाई ग्रहण गर्दै गर्दा चाहिँ त्यो उपस्थिति चाहिँ हामीभित्र बस्छ। अनि जब हामीभित्र बस्छ नि, अनि हामीभित्र बसिसकेपछि त्यो देशमा, त्यो भाँडामा बसुन्जेल त्यो देश सुरक्षित भएको जस्तो नि हामी पनि सुरक्षित हुन्छ। हामी पनि। अनि तपाईँ र म साधारण मान्छे होइन, अघि आराधनामा पनि भन्दै हुनुहुन्थ्यो नि, हामी साधारण मान्छे होइन। भलै पैसा छैन होला, भलै हामीसँग ज्ञान बुद्धि क्षमता योग्यता छैन होला, तर हामी चाहिँ त्यो व्यक्तिहरू हो जहाँ चाहिँ हामीले सर्वशक्तिमान परमेश्वरको उपस्थितिलाई बोक्ने मान्छेहरू हो। अनि हामी चाहिँ प्रभुको उपस्थितिलाई बोक्ने मान्छेहरू। अनि यो उपस्थितिलाई बोक्ने व्यक्तिहरू चाहिँ त्यो दिन जुन घरमा उपस्थिति थियो, जुन देशमा उपस्थिति थियो, तर त्यो बोक्ने, त्यो देशमा हेरचाह गर्ने व्यक्तिहरूले चाहिँ यो उपस्थितिको ख्याल गरेन। अनि जस्तो यो उपस्थिति लगेर गयो अनि डरलाग्दो हार भयो। हाम्रो जीवनको हार त्यति बेला हुन्छ जब हामीले परमेश्वरको उपस्थितिलाई नेग्लिजेन्सी गर्छौँ। हाम्रो जीवन त्यति बेला असफल हुन्छ। अनि त्यति बेला जब चाहिँ तपाईँ र मैले परमेश्वरको उपस्थितिको नि साँच्चै नै हामीले आदर गर्दैनौँ, अनर गर्दैनौँ।
आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा, अनि त्यो उपस्थिति चाहिँ नि दुश्मनले जब लग्यो नि, अनि दुश्मनले लगिसकेपछि उनीहरूले एउटा कुरा गर्यो, हामीले यिनीहरूको ईश्वरको उपस्थितिलाई अब कैद गरिदिएका छौँ, यिनीहरूको उपस्थितिलाई नि अब हामीले हाम्रो मुठीमा पारेको छौँ। आज मैले तपाईँलाई भनौँ, अनि त्यो चाहिँ अस्तोतमा जब पुगे नि, अनि अस्तोतमा पुग्दै गर्दा मैले यहाँनिर लेखेको छु, अनि भर्स 1 पदमै लेखेको छ, यो पहिलो सामुएल 5:1 पदमै लेखेको छ। जब अस्तोत भन्ने ठाउँमा लग्यो नि, गिर्खा र मुसाले यति डरलाग्दो दुःख दियो, सबैलाई गिर्खा उठ्न थाल्यो, केही नभइकन यति डरलाग्दो हुलको हुल मुसा, खानेकुरामा मुसा, सुत्ने ठाउँमा मुसा, लुगा फाटामा मुसा, यिनीहरू यति डराए। यो अस्तोतमा पुर्याइसकेपछि चाहिँ नि, अनि यिनीहरूले अस्तोतदेखि चाहिँ यो परमेश्वरको सन्दुकलाई चाहिँ कहाँ लग्यो भन्ने गर्दा भर्स 8मा लेखेको छ, गात भन्ने ठाउँमा लगेको छ। अस्तोतदेखि चाहिँ गातमा पुऱ्याएको छ। अनि गातका मान्छेहरू चाहिँ यति डरलाग्दो बेचैन भयो भन्छ, त्यहाँ निराशा हुन थाल्यो। परमेश्वरको उपस्थिति जहाँ जहाँ लग्यो नि त्यहाँनिर चाहिँ उनीहरूले कैद पारेर, मुठी पारेर यिनीहरूले चाहिँ परमेश्वरको उपस्थितिलाई चाहिँ उनीहरूले हेलचेक्राइ गरेर, उनीहरूले परमेश्वरको उपस्थितिलाई चाहिँ नि आफ्नो मुठीमा पारेर कन्ट्रोलमा ल्याउने कोसिस गर्दै गर्दा बरु झन् उत्पात भयो, बरु मुसाले दुःख दियो, गिर्खाले दुःख दियो, गातमा पुऱ्यायो, त्यहाँ पनि त्यस्तै भयो। अनि पर त्यहाँबाट त्यहाँको मान्छेले फेरि लु हुँदैन रहेछ, यो त यहाँ राख्नु हुँदैन रहेछ, के ल्यायो ल्यायो हाम्रो मान्छेहरूले एक्रोन भन्ने ठाउँमा पुऱ्यायो। 10 पदले भन्छ, 5:10 पदमा पहिलो सामुएलमा नि एक्रोनमा जब पुऱ्यायो नि त्यहाँ पनि बिलौना गर्यो अरे, मान्छेहरू अशान्ति भयो अरे। अनि किन भन्दै गर्दा हाम्रो परमेश्वरको उपस्थितिलाई कसैले पनि कैदमा पार्छु भन्दै गर्दा नि बरु उल्टा हानि चाहिँ उसलाई हुन्छ। परमेश्वरको उपस्थितिलाई खेलवाड गर्दै गर्दा उसको जीवनमा झन् साह्रो धेरै सत्यानाश आउँछ, झन् धेरै दर्द हुन्छ। एक दिन यीशुलाई पनि त्यो मानिसहरूले, भिडहरूले पक्रिनको लागि गएका थियो। अनि पक्रनको लागि जाँदै गर्दा यसो भन्छ, मूर्छा परे भन्छ। यीशुलाई पक्रनको लागि जाँदै गर्दा उनीहरू ढले भन्छ, उनीहरू थरथराए भन्छ, कामे भन्छ। किन भन्दै गर्दा हाम्रो परमेश्वरलाई कसैले पनि कैद पार्न सक्दैन, हाम्रो परमेश्वरलाई कसैले पनि नि अधीनमा राख्न सक्दैन, किनभने बरु उहाँको अधीनमा आउनु चाहिँ तपाईँलाई मेरो फाइदा हुन्छ। कोही कोही बेला हामीले प्रभुलाई सीमित बनाएका हुन्छौँ, ए भइहाल्छ है। तर आज मैले तपाईँलाई भनौँ, बरु हामीले प्रभुलाई सीमित बनाउने होइन, तर हामी चाहिँ उहाँको अधीनमा बस्ने हो, होइन? हामीले बरु उहाँलाई आदर गर्ने हो। अनि परमेश्वरको उपस्थितिको अनादर कति बेला हुन्छ? परमेश्वरको उपस्थितिको अनादर कति बेला गर्छौँ भन्दै गर्दा जब हामीले प्रभुलाई लिमिटेसनभित्र राख्छौँ, ए मेरो प्रभु त यति मात्रै हो, उति मात्रै हो, ए यसैसम्म मात्रै गर्न सक्ने हो, है? तर नि परमेश्वरको मद्दत कति ठुलो ठुलो छ। आज म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि हाम्रो प्रभु चाहिँ असीमित हुनुहुन्छ है, असीमित। त्यो कारणले गर्दा नि हामी पनि असीमित प्रकारले हाम्रो परमेश्वरको चरणमा लुटुपुटु गरौँ, प्रभुलाई आदर गरौँ, प्रभुलाई हाम्रो मुठीमा नराखौँ, तर हामी चाहिँ उहाँको मुठीमा परौँ, होइन? साह्रो मजा आउँछ। अनि परमेश्वरले जुन उपस्थिति चाहिँ त्यो दिन मानिसहरूले चाहिँ एली पुजारीको घरानाबाट चाहिँ त्यो डिस्ट्र्याक्ट भएर गयो नि, पलिस्तीनको देशमा पुग्यो, त्यहाँनिर शान्ति भएन। किनभने परमेश्वरले आफ्नो उपस्थिति चाहिँ नि उहाँले माया गरेको मान्छे कहाँ नै दिन्छु भन्नुभएको हो। उहाँको उपस्थिति चाहिँ हामीसँग नै बस्न चाहन्छ। उहाँको किन त्यो ठाउँमा गिर्खा उठ्यो, किन मुसाले सतायो तपाईँलाई लाग्दैछ भने नि, किनभने जुन ठाउँमा चाहिँ प्रभुको आदर भएन, झन् अनादर भयो, झन् साह्रो त्यहाँनिर गडबड भयो, प्रभुको इज्जत भएन। तर परमेश्वरको इच्छा चाहिँ मेरो उपस्थिति चाहिँ मलाई आदर गर्ने मानिसहरू, मलाई ग्रहण गर्ने मानिसहरू, मलाई उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरूसँग नै म बस्न चाहन्छु, उनीहरूलाई हेल्प गर्न चाहन्छु, उनीहरूलाई मद्दत गर्न चाहन्छु, उनीहरूको भविष्यलाई बनाउन चाहन्छु भन्ने चाहिँ परमेश्वरको योजना छ। हालेलुया। अनि त्यो बेलामा नि अस्तोतमा, गातमा, एक्रोनमा यो उपस्थितिलाई कन्ट्रोल गर्ने हुँदै गर्दाखेरि के भने त्यो पलिस्तीहरूको ठाउँमा चाहिँ हलचल मच्यो, अबैलो यो चाहिँ हुँदैन, फर्काइहाल्नुपर्छ, यो उनीहरूलाई नै दिइहाल्नुपर्छ, हुँदैन, यो के ल्यायो ल्यायो हाम्रो सेनाहरूले, हाम्रो सिपाहीहरूले। अनि नि त्यो दिन चाहिँ परमेश्वरको सन्दुक चाहिँ एउटा गाडामा राखेर, एउटा गोरु गाडीमा राखेर, एउटा गाई भर्खर दुना गाईमा राखेर चाहिँ नि फेरि पनि त्यसलाई पठाइदियो। अनि उनीहरूले भन्यो यो सिधै इजरायल देशमा गयो भने चाहिँ यो रोग, यो गिर्खा, यो मुसाले चाहिँ हामीलाई परमेश्वरको एउटा क्रोधको रूपमा आएको हो भनेर बुझौँ। तर यो गोरु गाडीलाई नधपाइकन छोडिदिँदै गर्दा अरू ठाउँ गयो भनेदेखिलाई चाहिँ यो चाहिँ त्यसै एक प्रकारको के हो भनौँ, यो हैजा मात्रै हो भनेर बुझौँ भनेको थियो। तर जसरी त्यो तिनवटा ठाउँको आपत्तिपछि चाहिँ नि परमेश्वरको सन्दुकलाई फर्काइदिँदै गर्दा केही एक लट्ठी पनि नहिर्काइकन सिधै इजरायल देशमा गयो यो गाईहरू। इजरायल देशमा गएर यिनीहरू चाहिँ बेतसेमेस भन्ने एउटा ठाउँमा पुग्यो।
त्यहाँको मान्छेहरू यति खुसी भयो, ओहो हाम्रो परमेश्वरको उपस्थिति कति वर्षमा, 7 वर्ष जस्तो लागेको थियो, फर्केर आयो, कति खुसी भएन। उनीहरूले अन्न बालीहरू काट्दै थियो अनि परमेश्वरको उपस्थिति चाहिँ नि अचानक त्यो ठाउँमा फेरि फर्केर गयो। फर्केछ भनिदिनुहोस् न। अनि फर्केर जाँदै गर्दा नि साह्रो खुसी भयो त्यहाँको मान्छेहरू, ओहो हाम्रो परमेश्वरको सन्दुक फर्केर आयो, हाम्रो परमेश्वरको महिमाको काम भयो। यति धेरै उनीहरू गदगद भए, खुसी भए हो। अनि उनीहरूले एउटा गल्ती त्यहाँ पनि के गरिपठायो भन्दै गर्दा नि यति धेरै गदगद र खुसी भइपठायो, अनि त्यो सन्दुकलाई खोलेर हेऱ्यो। फेरि खोलेर हेर्नु हुँदैन थियो, किनभने परमेश्वरको त्यो उपस्थिति चाहिँ पवित्र थियो, पवित्र थियो। उनीहरूले यस्तो गरिपठायो कि त्यो सन्दुकलाई खोलेर हेर्दै गर्दा नि फेरि त्यहाँनिर झन्डै झन्डै 70 जना जस्तै मान्छेहरू मरेको छ, धेरै मान्छेहरू मर्यो। अनि यो घटना घटिसकेपछि चाहिँ यस्तो डरलाग्दो घटना घट्यो, उनीहरूले खेलाइची गर्यो, परमेश्वरको उपस्थितिलाई खोलखाल पारिदियो अनि हेऱ्यो। भनेपछि आज म तपाईँलाई भन्नु खोज्दै गरेको परमेश्वरको उपस्थितिलाई कहिले पनि हामीले खेलवाड गर्नु हुँदैन रहेछ भन्ने कुरा म बुझ्छु। अनि यो घटनालाई पनि नि पहिलो सामुएल 6 अध्यायको 19 पद होला सायदै, पहिलो सामुएल 6 अध्यायको 19 पदलाई चाहिँ पढौँ न ल। पहिलो सामुएल 6 अध्यायको 19 पदलाई म पढ्छु। तर परमप्रभुले बेतसेमेसको केही मानिसहरूमध्ये 70 जनालाई मार्नुभयो, किनभने तिनीहरूले परमप्रभुको सन्दुकभित्र हेरेका थिए। परमप्रभुले यस्तो ठुलो विनाश ल्याउनु भएकोले मानिसहरू विलाप गरे। यहाँनिर 19 पदलाई हामीले के पढ्दैछौँ भन्दै गर्दा परमेश्वरको सन्दुक चाहिँ फेरि फर्केको छ, तर फर्केर गइसकेपछि खुसी हुनु एउटा कुरा हो, तर उनीहरूले कोही कोही बेला एडभान्टेज हुन्छ नि होइन, एडभान्टेजले पठायो कि खुसी भएर आदर गरेको भए राम्रो हुन्थ्यो, खोलखाल बनाइ पठायो यिनीहरूले। अनि त्यति बेला 70 जना मऱ्यो अरे। यहाँबाट हामीले के बुझ्छौँ भन्दै गर्दा नि परमेश्वरको उपस्थितिलाई आदर गर्नु, परमेश्वरको उपस्थितिलाई नि सम्मान गर्नु, परमेश्वरको उपस्थितिको फाइदा नउठाउनु, परमेश्वरको उपस्थितिसँग खेलवाड नगर्नु भनेको नि होइन। धेरैचोटि परमेश्वरको उपस्थितिलाई आज म के इन्करेज गर्छु भन्दै गर्दा नि हामी परमेश्वरको उपस्थितिलाई आदर गर्ने व्यक्तिहरू, हामी प्रभुको उपस्थितिको चाहना गर्ने व्यक्तिहरू, प्रभुको उपस्थिति इभन हामी जहिले पनि भन्छौँ नि सेवाकाईमा बस्दै गर्दा हामी आदरणीय प्रकारले बस्छौँ भन्ने होइन। अनि हामीले आज प्रभुलाई 2 घन्टा दियौँ, प्रभुलाई हामीले 2 घन्टा दियौँ भनेपछि नि एक दिनभरि पनि होइन, हप्ताको एक दिन हामीले प्रभुलाई छुट्याउँदै गर्दा नि हामीले प्रभुलाई आदर गर्दै गरेका हुन्छौँ। प्रभु म तपाईँको उपस्थितिलाई आदर गर्छु होइन। हामीले परमेश्वरसँगको सङ्गतिभित्र बस्दै गर्दा हामी आदरणीय प्रकारले अनुशासित भएर बस्दै गर्दा नि हामीले प्रभुलाई साँच्चै नै उहाँको उपस्थितिको अनर गर्दै गरेका हुन्छौँ, व्यक्तिको होइन। अनि त्यही भएर त हामी सङ्गति सेवकाई जाँदै गर्दा इभन हामीले यहाँसम्म कुरा गरेको छौँ, हामीले कस्तो लुगा लगाएर जानु, इभन नयाँ भनेको होइन, हामीले कुन कुन प्रकारले परमेश्वरको उपस्थितिलाई आदर गर्नु, हाम्रो पहिरनले, हाम्रो बोलाइले, हाम्रो हिँडाइले, हाम्रो हरेक कुराहरूले। अनि म प्रभुलाई धन्यवाद भन्छु, जहिले पनि हाम्रो चर्चमा यो अनुशासनलाई म देख्छु। इभन नानीहरू एकदमै साइलेन्टली बसेर प्रभुको वचनलाई सुन्छ होइन, हामी भित्र बाहिर गर्दैन, तर नि हाम्रो चर्चहरूमा प्रभुको आदर गरेको देख्दै गर्दा होइन, चाहे भयङ्कर वक्ता किन नहोस्, चाहे हाम्रो मण्डलीको साधारण व्यक्ति नै किन नहोस्, हरेक समय तपाईँहरूले प्रभुको वचनलाई सुन्दै गर्दा प्रभुको उपस्थितिलाई आदर गर्दै गर्नुभएको हुन्छ होइन। तपाईँ जहिले पनि आइतबार आउनुहुन्छ, तपाईँ छिटो आउनुभयो भने चर्चभित्र आउनुहोस्, प्रभुको उपस्थितिमा तपाईँ मग्न भइबस्नुहोस् है। आज त प्रभु मैले तपाईँलाई छुट्टाएको दिन हो, म छिटो आएँ चर्चमा, ए कोही आएको छैन भनेर हामी त्यसै हामीले हाम्रो समयलाई बर्बाद नगरौँ। कोही छैन, तपाईँ पहिलो व्यक्ति हो जसले परमेश्वरको उपस्थितिलाई अनर गर्दै हुनुहुन्छ होइन। तपाईँ पहिलो व्यक्ति हो। अनि चर्चभित्र आइसकेपछि तपाईँ बरु फोनहरू थन्काइदिनुहोस् होइन, तपाईँ चर्चभित्र आइसकेपछि गफ गर्ने कुराहरूलाई थन्काइदिनुहोस्। तपाईँ जेसुकै होस्, अरू मान्छेले जेसुकै किन नगरोस्, प्रभु म तपाईँलाई यो भवनमा आएर अनर गर्छु, म आराधना गर्छु तपाईँलाई। प्रार्थना गर्दै प्रभुलाई हप्ताभरिको सुरक्षाको लागि धन्यवाद दिउँ होइन। हाम्रो व्यस्तताले कतिचोटि भ्याइँदैन, अनि प्रभुको उपस्थितिलाई अनर गरेको हो नि त यो त होइन। अनि परमेश्वरको वचन सुन्दै गर्दा नसुताउँ, यो परमेश्वरको अनर हो नि त है। तर नि हामीले यो सुनाइबाट पनि प्रभुको आदर गर्छौँ। अनि आराधना प्रशंसामा नङ नटोकौँ होइन, आराधना गर्ने किलिक किलिक भएर आराधना गर्दै गरेको हुन्छ, नङ किन टोक्दै मिलेर होइन। अनि यो त परमेश्वरलाई आदर गरेको, हामी ढुक्कैले प्रभुको आदर गरौँ। अनि परमेश्वरको उपस्थितिको आदर गर्दै गर्दा नि हामी आशिषित हुन्छौँ। आमेन। नि अनि इभन हाम्रो घरमा, हाम्रो जीवनमा, हाम्रो जवान अवस्थामा, परिवारमा परमेश्वरको उपस्थितिलाई जब हामीले आदर गर्छौँ नि, हामी बाँच्दो रहेछौँ। हामी मात्र होइन, हाम्रो परिवारहरू बाँच्छ, हाम्रो जिन्दगीहरू बाँच्दै गरेको हुन्छ, हाम्रो जीवनको थुप्रै घटनाहरूबाट तपाईँ म बाँच्दै गरेको हुन्छौँ। तर यिनीहरूले नि प्रभुको उपस्थितिलाई चाहिँ के गर्यो भन्दै गर्दा नि खोल खाल पारिदियो नि त। अस्ति पनि हामीले सुन्यौँ त होइन, त्यो एउटा छोरा नानी रुँदै गर्दा सिक्किमको हमजाएगा कि कसको कथा हामीले खुब सुन्यौँ होइन। त्यो सानो नानी पुरा रुँदै थियो अरे, बाउ आउँदाखेरि भन्दैन अरे, किन रुइस भाइ भन्न भन्दैन, आमाले कुट्यो भन्दा पनि भन्दैन, मिठाई दिन्छु भन्न भन्दा पनि नभन्ने अरे। अनि बाउको पालो यसो भने, छोरा तेरो म साथी जस्तो सम्झेर भन्न भन्दाखेरि चाहिँ रुनु छोड्यो अरे नि छोरा होइन। ए हो साथी हो, अँ साथी, तेरो बुढीलाई सम्झा भन्यो अरे नि। सुन्नुभएको होइन? साथी हो भनेदेखिलाई चाहिँ तेरो बुढीलाई सम्झा भनेर नि आफ्नै बाउलाई छोराले हो। किन भनेको त आमाले अघि कुटेको थिएछ अरे। कोही कोही बेला नि हामी पनि परमेश्वरलाई पनि त्यही प्रकारले ओभरटेक गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा धेरै हानि हुँदो रहेछ। ए के हुन्छ र, के गर्छ र होइन। तर आज म तपाईँलाई भनौँ, प्रभुको उपस्थितिको कारणले गर्दा हामी यो ठाउँमा छौँ। आमेन। अनि नि यिनीहरूले 70जना मरेपछि फेरि डरायो नि त, लो हुँदैन लो हुँदैन। अब परमेश्वरको उपस्थितिलाई यिनीहरूले खेलबाड गरिसकेपछि चाहिँ नि यस्तो भयो, लु हुँदैन, अब कता साइड लाउने कता साइड लाउने भनेको सबै डराएर सबै थर्कामान भयो, एउटा मान्छेको घरमा पुर्याइदियो। ऊ चाहिँ बिचरा तयारी पनि थिएन, उसले परमेश्वरको सन्दुक साह्रो लान्छु भन्ने इच्छा पनि गरेको थिएन, त्यो उपस्थितिलाई चाहिँ त्यो भाँडा चाहिँ म राख्छु नि भन्ने सोचेकै थिएन, डङ्गै त्यो मान्छेको घरमा पुर्याइदियो। अनि त्यो मान्छेको नाम चाहिँ के हो भन्नुहुन्छ भन्दै गर्दा नि यो व्यक्तिको नाम चाहिँ अबिनादाब भनेर पहिलो सामुएल 7 अध्यायको 1 पद पढिहाल्छु है म ल। पहिलो सामुएल 7 को 1 पदमा, तब किर्यत यारीमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे, तिनीहरूले डाँडामा भएको अबिनादाबको घरमा त्यो ल्याए र तिनका छोरा एलाजरलाई त्यसको हेरचाह गर्ने काम अर्पण गरे। बिचरा म लान्छु भनेर लगेको होइन, एकचोटि भनिदिउँ न, म लान्छु भनेर खुसीले लगेको होइन। यो मान्छे अबिनादाबले नि खुसीले लगेकै होइन। लु साह्रो यहाँनिर मान्छेको मृत्यु हुन थाल्यो, मान्छेलाई दर्द हुन थाल्यो, यो के ल्यो ल्यो लु कसले राख्ने भनेको विचार अलिक सोझो सोझो थियो कि यो मान्छे त्यति कुरा नघुम्ने नबुझ्ने थियो कि डङ्गै त्यो मान्छेलाई भिराइदियो। अनि उसको नाम आएपछि बिचरा उसले पनि नाइ भन्नु सकेन। अनि अर्को उसको छोरा चाहिँ एलाजर भन्नेलाई चाहिँ तैँले हेरचाह गर्नु ल भनेर उसलाई आइडिया पनि थिएन। अनि उसलाई ए ल कोही कोही बेला हुन्छ नि ए राखिराख्ने के हो, अनि उसले के बोकिराखेको पनि थाहा हुँदैन नि कोही कोही बेला, कोही यस्तो चिज पो रहेछ त, कोही कोही बेला अरूको हातमा परेपछि मात्रै थाहा हुन्छ नि, याद गर्नुभएको। यो मान्छे पनि त्यस्तै भयो, बोक्नु चाहिँ बोकिराखेको थियो, थाहै थिएन, उसको घरमा थियो, ए यादै थिएन के भाँडा ल्याएर राख्यो खेलाइ। उसलाई चाहिँ यो कुरामा नि ऊ अँ केही पनि भएन, तर इन्टु न चिन्टु भन्छ नि, कसैलाई थाहा हुँदैन त कति भनेर पनि। एक दिन सन्डे स्कुलको नानीहरूलाई पास्टरले सोधे अरे नि, बाबेलको धरहरा कसले भत्काएको भने नानीहरूले लु म त होइन भन्छ अरे, लु म त होइन अङ्कल, अर्कोले भन्छ अरे म त होइन भन्छ अरे। अनि भोलि आमा बाउ बोलाएर सोधेछ हो, सबै गार्जेन्सलाई राखेर, होइन तपाईँको नानीहरूले त यो बाबेलको धरहरा कसले भत्कायो भनेर सोधेको त म होइन कि भन्ने जोगिन्छ त, के हो तपाईँको छोराछोरी भने त आमा बाउ पलाक पुलुक पलाक पुलुक हेरहार गरेर त यसो पो भनेर, हुनु त पास्टर बाबु हामीलाई पनि हाम्रो नानीहरू त्यति धेरै बदमास छ जस्तो त लाग्दैन पो भनेर। आमा बाउले पनि बाबेलको धरहराको विषयमा थाहा थिएन, त्यो बदमास जस्तो त लाग्दैन भने। पास्टरको पालो चर्च कमिटी भेला गरेछ नि त, प्रेसिडेन्ट सेक्रेटरी होइन खजान्जी सबै भेला, एल्डर डिकन भेला गरेर होइन के भएको नानीहरूले त बाबेलको धरहराको कुरा सोधेको त हामीले होइन भन्यो, आमा बाउलाई सोधेको त फेरि त्यस्तो छैन, उल्टा नाक थाप्यो, के हो यो भनेको त फेरि कमिटीलाई टेन्सन भएछ, हेर हेर खसाक खुसुक गर्छ अरे। बाहिर एकछिन गएर आएर ट्रेजर पैसा राख्ने खजान्जी बोलेछ, पास्टर बाउ एक हप्ताको समय दिनु हामी बनाइदिन्छौँ पो भन्ने फेरि भरे त कसले पनि बुझेको थिएन रहेछ नि त, त्यो त बाइबलमा भत्काएको घटना सोधेको अदन्कार भरे त पैसा राख्नेलाई पनि थाहा थिएन रहेछ बाबेलको धरहरा के हो। अनि हामीलाई राम्रो देखाइदिनु, हामी बनाइदिन्छौँ, बरु अब खर्च भयो भने हामी बेहोर्छौँ भनेर, भेटीबाट भए पनि हामी नै बनाइदिन्छौँ भनेर। अब यो अबिनादाब झन् त्यस्तै थियो, उसलाई के थियो थाहै छैन। परमेश्वरको सन्दुक 20 वर्ष राख्यो, कम्ती होइन त, 20 वर्ष भनिदिनुहोस् त, 20 वर्ष राख्यो कि केही भएन। 20 वर्षसम्म नि परमेश्वरको उपस्थिति राख्दै गर्दा केही भएन। म छिट्टो गरिकन दोस्रो सामुएलमा जान्छु है त। दोस्रो सामुएल नि 6 अध्याय पढ्छु। दोस्रो सामुएल 6 अध्यायमा अलिकति हामी हेरौँ न ल। दोस्रो सामुएल 6 अध्यायलाई हामी अलिकति हेर्छौँ। 6 को 3 पदलाई म पढ्छु। अनि यो 6 अध्यायमा नि हामीले हेऱ्यौँ भनेदेखिलाई 20 वर्ष भयो, न उन्नति भयो न केही भयो, केही छैन। अब न त अबिनादाबलाई याद छ, न त अबिनादाबले त्यसको हेरचाह गर्नुपर्छ, न के गर्नु, उसलाई के मानिस अलिक राम्रो त राम्रै मान्छे थियो क्या हो, होइन? अरूको पनि नबिगार्ने, आफूलाई पनि दोष नलाग्ने, के भन्छ नि, काम पनि नबिगार्ने, बिगार्नेलाई पनि नछोड्ने भनेको जस्तो यो मान्छे सोझै थियो क्या हो। तर नि परमेश्वरको त्यस्तो भयङ्कर कुरा चाहिँ नि उसको घरमा, एउटा देशले ह्यान्डल गर्ने कुरा चाहिँ उसको घरमा आइपुग्दै गर्दा त अवसर हो नि त, होइन? अरे हाम्रो जीवनमा नि यीशुलाई ग्रहण गर्नु भनेको त नि हाम्रो अवसर हो, हाम्रो के भनौँ, यो त एउटा शुभ समाचार हो, हाम्रो लागि त अपर्च्युनिटी हो। यीशुलाई ग्रहण गर्नु भनेको त धर्म परिवर्तन गर्नु होइन, यीशुलाई ग्रहण गर्नु भनेको त नि हाम्रो भाग्य परिवर्तन हुनु हो, हाम्रो जिन्दगी परिवर्तन हुनु हो नि, होइन? अनि यहाँनिर नि यो व्यक्तिले चाहिँ नि यीशुको उपस्थिति, परमेश्वरको उपस्थितिलाई त्यहाँनिर छ, तर 20 वर्ष भयो केही पनि भएन। अनि त्यति बेलासम्म चाहिँ एउटा राजाले चाहिँ नि 20 वर्ष बितिसक्यो नि, एउटा राजाले राज्य गर्दै थियो। त्यो राजाको नाम चाहिँ साउल हो। साउलले राज्य गर्दै थियो। अनि साउलले राज्य गर्दै गर्दा के भयो भन्नुहुन्छ भन्दा नि, त्यो लु कसैले त त्यसको खोजी गरेन। साउलले, इजरायलमा त्यति बेला साउल राजा थियो, एक मनमा पनि आएन परमेश्वरको सन्दुक कहाँ छ होला खोजेर ल्याउँ कि भन्ने पनि विचार आएन। फेरि उता राजालाई पनि मतलब छैन, अबिनादाब भन्नेले राखेको छ, उसलाई पनि इन्टु न इन्टु छ। परमेश्वरको उपस्थितिप्रति नि उनीहरूको चासो नै छैन, परमेश्वरको उपस्थितिप्रति उनीहरूको इन्ट्रेस्ट नै छैन। 20 वर्षसम्म बस्यो कि केही पनि पाएन। हामीले कति वर्ष पुरानो क्रिस्चियनले फरक पार्दैन रहेछ है, हामी कति धेरै कुनै केले पनि फरक पर्दैन रहेछ। तर मैले नि मेरो जीवनमा प्रभुको उपस्थितिलाई कति धेरै अनर स्थान दिँदैछु र फरक पार्दो रहेछ। यहाँनिर नि 20 वर्ष राख्यो। म 3 पदलाई यसरी पढ्छु। तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उज्जा र अयोगले गाडालाई हाँक्दै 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 लग्यो अरे। अलिक तलतिर आएर तपाईँले 6 पदतिर गएर हेर्नुभयो भने अनि 6 पदमा के भएको छ भन्नुहुन्छ भन्दै गर्दा 6 पदमा चाहिँ यो सन्दुकलाई लाँदै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ अचानक एउटा नाकोरको बेसीको खलामा आइपुगेपछि यो सन्दुक लड्यो। यो अबिनादाबको घरबाट लाँदै गर्दाखेरि चाहिँ अनि यो सन्दुक चाहिँ लडेको छ। अनि लड्दै गर्दा चाहिँ एउटा मान्छेले हात थाम्ने कोसिस गर्दै गर्दा मरेको छ त्यो व्यक्ति। अनि त्यो मर्ने व्यक्ति को हो भन्नुहुन्छ भन्दा अबिनादाबकै छोरा अनि मरेको छ। सो मैले तपाईँलाई यहाँनिर भन्नु खोज्दै गरेको कुरा चाहिँ अब अबिनादाबको घरमा 20 वर्षसम्म बस्यो, के नभइसकेपछि चाहिँ नि के भयो त भन्नुहुन्छ भन्दै गर्दा अब जाँदै गर्दाखेरि एउटा घटना घट्यो। अब त्यो घरबाट पनि दाउदले भन्यो अब होइन, म जब राजाको दरबारमा दाउद आयो नि, त्यो राजा 20 वर्ष राज्य गर्ने मान्छे जब मर्यो, 20 वर्ष राज्य गर्ने मान्छे मरिसकेपछि चाहिँ दाउद राजा भयो। साउल पछि चाहिँ दाउद राजा भएपछि दाउदले चाहिँ भन्यो म परमेश्वरको सन्दुकलाई ल्याउँछु। खोज्दै जाँदा त नादाबको घरमा रहेछ। अनि नादाबको घरबाट निकालेर ल्यायो। अनि परमेश्वरको सन्दुकलाई निकालेर ल्याउँदै गर्दाखेरि चाहिँ दाउदले मान्छेलाई बोकाएर ल्याउनु पर्ने फेरि गोरु गाडीमा ल्यायो। अनि गोरु गाडीमा ल्याउँदै गर्दाखेरि चाहिँ नाकोरको बेसीमा आइपुगेपछि चाहिँ अघि 6 पद हामीले पढ्यौँ, अनि गोरुले ठेस्कायो, फेरि परमेश्वरको सन्दुक ढल्दै थियो। यो उज्जा भन्ने यो व्यक्तिको छोरा, अबिनादाबको छोरा उज्जाले चाहिँ त्यति बेला चाहिँ परमेश्वरको सन्दुकलाई कन्ट्रोल गर्नु खोजेको थियो। त्यो मान्छे पनि तिनै मर्यो। आज म तपाईँलाई भन्नु खोज्दै गरेको नि, परमेश्वरको उपस्थितिलाई हामीले कन्ट्रोल कहिले पनि गर्न सक्दैनौँ। हामीले हाम्रो मुठीमा राख्न कहिले पनि सक्दैनौँ। परमेश्वरको उपस्थितिलाई नै हामीले हाम्रो डिरेक्सनमा हिँडाउनु कहिले पनि सक्दैनौँ। यो व्यक्तिले चाहिँ नि परमेश्वरको उपस्थिति ढल्दै गर्दा नि उसले कन्ट्रोल गरिदिएको, एक हिसाबले भन्दा भलै गरेको अन्त नि छुयो, कसैले पनि छुनु हुँदैन थियो, यो मान्छेले छुइ पठाउँदै गर्दा यो जसको घरमा 20 वर्ष बसेको थियो नि, अनि यो व्यक्तिको घरको एउटा छोरा चाहिँ मरेको छ। झन्डै झन्डै हामीले पहिलो सामुएल 7 अध्यायमा 1 पदमा हेऱ्यौँ भनेदेखिलाई के थाहा पाउँछौँ भन्दै गर्दा 7:2 पदलाई पढ्छु ल। यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यात यारीममा रह्यो र इजरायलका सबै मानिसहरूले शोक मनाए। 20 वर्ष भनेको छ यहाँनिर। अघि हामीले 7:1 पदलाई पनि पढ्यौँ नि, पहिलो सामुएल 7:1 पढ्यौँ। अनि तिनीहरूले डाँडामा भएको अबिनादाबको घरमा त्यो ल्याए र तिनका छोरा एलाजारलाई त्यसको हेरचाह गर्ने काम अर्पण गरे। यसरी धेरै समयसम्म यानि कि अर्थात् 20 वर्षसम्म परमेश्वरको सन्दुक चाहिँ अबिनादाबको घरमा रह्यो भनेको छ। भनेपछि नि 20 वर्षसम्म बसेर घर फेरि परमेश्वरको उपस्थितिलाई खोज्ने व्यक्ति एउटा निस्कियो, त्यो व्यक्ति चाहिँ दाउद रहेछ। दाउदलाई चाहिँ रहस्य थाहा थिएछ, लो हुँदैन, हेर 20 वर्षसम्म हराएर बस्यो परमेश्वरको उपस्थिति, अब म खोज्छु भनेर खोज्दै जाँदा त अबिनादाबको घरमा लु लैजाऊ भने उसले फेरि परमेश्वरको उपस्थिति त भेटायो, तर लाने सिस्टम उल्टा बनाइपठायो। परमेश्वरको उपस्थिति त पायो नि, तर उसले सिस्टम उल्टा बनाइपठायो। अनि उसले उसको सिस्टम उल्टा बनाउँदै गर्दा एउटा मान्छे त्यो सन्दुक लड्दै गर्दा थाम्ने हुँदाखेरि मारिपठायो। हेर्नुहोस् है, किन भन्दै गर्दा चाहिँ परमेश्वरको सन्दुकलाई छुनु हुँदैन थियो, मैले अघि पनि तपाईँलाई भने। अनि आज दाउद जस्तो यस्तो व्यक्ति चाहिएको छ, परमेश्वरको उपस्थितिलाई नि फर्काइल्याउने मान्छे चाहिएको छ। मण्डलीबाट परमेश्वरको उपस्थिति हराउँदैछ भने, परिवारबाट परमेश्वरको उपस्थिति हराउँदैछ, सन्तानबाट परमेश्वरको उपस्थिति हराउँदैछ भने नि फर्काइल्याउने व्यक्ति चाहिएको छ। दाउदले चाहिँ फर्काइल्याएको है, दाउद चाहिँ फर्काउनको लागि तयार भयो। हुनसक्छ त्यो राम्रो कुराको लागि खडा हुँदै गर्दा नि ऊ एक्लै भएको थियो, ऊ एक्लै भएको थियो, उसलाई आइडिया दिने मान्छेहरू भएन, उसलाई सल्लाह दिने मान्छेहरू भएन, ऊ आफूले पनि नि आफ्नै बुद्धिमा गरिपठायो। तर पनि परमेश्वरले उसलाई एउटा लेसन चाहिँ सिकाउनु भयो। आज म तपाईँलाई इन्करेज गर्छु, प्रभुको आशिषहरूलाई फर्काइल्याउने व्यक्ति आज परिवारमा चाहिएको छ। प्रभुको उपस्थितिलाई आदर गर्न सिकाउने व्यक्ति जरुरत छ। मण्डलीमा प्रभुको उपस्थितिलाई आदर गर्न सिकाउने व्यक्ति, खोजी ल्याउने व्यक्ति आज परमेश्वरलाई चाहिएको छ, हैन? अनि दाउदले चाहिँ परमेश्वरको उपस्थितिलाई खोजी ल्यायो। त्यो साउलले कहिले पनि खोजेन त्यो राजाले, बरु उसको पतन दुःख लाग्दो भयो। अनि उसलाई चाहिँ नि आफ्नो के भनौँ, उसलाई प्रहार गर्न लगायो, एउटा व्यक्तिलाई आफ्नै तरवारले मार्न लगायो, त्यस्तो दुःख लाग्दो मृत्यु भयो त्यो मान्छेको। तर दाउदले चाहिँ नि परमेश्वरको उपस्थितिलाई म ल्याउँछु, जे सुकै होस् म ल्याउँछु भनेर नि आवेशमा आएर ल्याउनु चाहिँ लेकै हो उसले। तर एउटा व्यक्तिको मृत्यु भयो, किन भन्दै गर्दा त्यो व्यक्तिले त्यसो गर्नु हुँदैन थियो। आज तपाईँले नि परमेश्वरको उपस्थितिलाई क्यारी गरेर हिँड्दै गर्दा, तपाईँले परमेश्वरको आशिषलाई बोकेर हिँड्दै गर्दा नि त्यो भित्रको जिम्मा परमेश्वरले लिनुहुन्छ। यद्यपि तपाईँले बोक्नु भएको आशिषसँग कसैले खेलवाड गर्छ, तपाईँको वरदानसँग कसैले खेलवाड गर्छ, तपाईँले परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्दै गर्दा कसैले नि तपाईँको जिन्दगीलाई खेलवाड गर्छ, त्यसको हिसाब परमेश्वरले गर्नुहुन्छ। दाउदले मारेको होइन, तर त्यो कन्ट्रोल गर्नु खोज्दै गर्दा चाहिँ त्यो मान्छे मरिपठायो। आज मैले तपाईँलाई भन्नु खोजेको, हाम्रो परमेश्वरको उपस्थितिलाई अनर गरौँ, प्रभुको आशिष बोक्ने व्यक्तिहरूलाई अनर गरौँ, परमेश्वरको वरदान भएका मानिसहरूलाई अनर गरौँ। म आदर गर्न चाहन्छु कि हाम्रो मण्डलीमा प्रभुले यति धेरै छोराछोरीहरू प्रभुले दिइराख्नु भएको छ, होइन? प्रभुको वचनमा उभिराखेको मैले सुन्दैछु। हाम्रो छोराहरूलाई प्रभुले अचानक हाम्रो जवानहरूलाई प्रभुले ह्वात्तै बढाउनु भयो। यो ऋतु एकदमै मजाको लाग्यो, यो इन्काउन्टरको वर्ष हो भनेर अस्ति हामीले सुनेको थियौँ, होइन? प्रभुले हाम्रो जीवनमा हुबहु काम गर्न देख्न दिनुभयो है। यो 2 महिना बित्दा नबित्दै हाम्रो छोराहरूलाई प्रभुले उठाउनु भयो। यिनीहरूको जीवनबाट प्रभुले अद्भुत कुराहरू, अस्तिको शुक्रबार पनि हामीले प्रेयरमा दामी वचन बोलेछ, प्रयासले सुने, मजा लाग्यो, होइन? आराधना मलाई जवानहरूले एसएमएस गरेको थियो, यो आइतबार हामी एउटा टिमले आराधना गर्छौँ, तर हाम्रो लिस्ट छिटै हामीले छोडेको कारणले गर्दा मैले देखिनँ त्यो मेसेजहरू, होइन? प्रार्थनाको लागि उठिराख्नु भएको छ, प्रभुले के कुराहरू सेन्स गर्न दिइराख्नु भएको छ। म के इन्करेज गर्छु भन्दै गर्दा नि हो, हामीले अनर गरौँ, हामीले आदर गरौँ हाम्रो छोराछोरीहरू, प्रभुको काम गर्दै गर्ने मानिसहरू, यहाँनिर प्रभुको राज्यको लागि तपाईँ दौडधुप गरिराख्नु भएको छ। चर्चमा एक आपसलाई सबैजना प्रभुको उपस्थिति बोक्ने मान्छेहरू, हामी एउटाले अर्कोलाई जब यो परमेश्वरको उपस्थितिको आदरणीय हिसाबमा जब हामी बढ्न सुरु गर्छौँ, साँच्ची नै दाउदलाई खडा गर्नु भएको जस्तो नि प्रभुले तपाईँ र मलाई खडा गर्नुहुन्छ। आज त्यो व्यक्ति चाहिएको छ है, बिग्रिनको लागि मच्याउने, बिग्रिनको लागि निराश पार्ने, हताश पार्ने मान्छेहरू धेरै पाउँछौँ हामी, तर प्रभुको उपस्थितिमा जाउँ भन्ने मान्छेहरू पाउँदैन, कम्ती छ। सङ्गतिमा जाउँ भन्ने मान्छेहरू कम्ती छ। प्रभुको उपस्थितिमा हामी आउँदै गर्दा नि हाम्रो भविष्य, हाम्रो जिन्दगी साँच्चै नै उज्जवल छ। आज म तपाईँलाई भनौँ, परमेश्वरको उपस्थितिले हामीलाई दिनौँ दिन हेल्प गर्छ, मद्दत गर्छ, अनि हाम्रो पक्षमा उहाँ जहिले पनि उभिएको हुन्छ। अनि नि यहाँनिर नादाबको छोरा चाहिँ के भयो, एउटा उज्जा भन्ने मर्यो। त्यसपछि चाहिँ दाउद फेरि डरायो, लु मैले राम्रो कुरा गरिनछु के हो। कोही कोही बेला त्यस्तो हुन्छ नि, मैले सेवाकाई त गरेँ, ठिक गर्दैछु कि छुइनँ, चर्च त जाँदैछु, ठिक गर्दैछु कि छुइनँ, क्रिस्चियन त भएँ भए के भयो। कोही कोही बेला हाम्रो जीवनमा प्रश्नहरू आउँछ नि, होइन? बिचरा दाउद डरायो, ला एउटा मान्छे मर्यो, लु अब को म त नलानु पर्यो भने फेरि दाउद, म नलानु पर्यो परमेश्वरको उपस्थिति। अनि त्यति बेला चाहिँ एउटा मान्छे खडा भयो नि, अनि त्यो व्यक्तिको नाम चाहिँ के हो भन्नुहुन्छ भन्दा ओबेद एदोम हो। ओबेद एदोम भनिदिनुहोस् न तपाईँले।
ओबेद एदोमको घरमा परमेश्वरको उपस्थितिलाई के गर्यो, लगेको छ। अनि 6:3 पदलाई अघि हामीले अलिकति हेर्दै थियौँ नि, सामुएल 6 अध्यायमा हामीले 11 पदलाई म यसरी पढ्छु। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। आमेन। अनि नि यो ओबेद एदोमको घरमा चाहिँ, अघि चाहिँ अबिनादाबको घरमा थियो, कति वर्ष अरे भनिदिनुहोस् त, कुल मिलाके 20 वर्ष है। कुल मिलाएर 20 वर्ष राख्यो। त्यहाँ केही पनि लेखेको छैन त, उन्नति पनि भयो भन्दैन, शान्ति भयो पनि भन्दैन, त्यहाँनिर प्रगति भयो पनि भन्दैन, आशिष भयो पनि भन्दैन। ओबेद एदोमकोमा किन भन्दै गर्दा अबिनादाबको घरको राखाइ र ओबेद एदोमको घरको राखाइ फरक छ। भनेको दामी बनाएर राखे पनि होइन, तर ओबेद एदोमले चाहिँ परमेश्वरको सन्दुकलाई कसैले पनि अब नलाने भएपछि, त्यो एउटा व्यक्तिको उजाको मृत्यु भइसकेपछि नि सबै डरायो, अब यो त लाने कुरा होइन। तर त्यसको रहस्य र महत्त्व, त्यो मौकाको फाइदा चाहिँ ओबेद एदोमले उठायो। म लान्छु परमेश्वरको सन्दुकको लागि, म उभिन्छु, प्रभुको उपस्थितिको लागि म खडा छु। कस्तो मजाको कुरा नि। ओबेद एदोम जब खडा भयो नि, अनि ओबेद एदोमले उसको घरमा लगेर परमेश्वरको उपस्थितिलाई राख्यो। यो अनर हो, यो आदर हो। आज हाम्रो घरहरूमा नि प्रभुको उपस्थितिको कति धेरै अनर गरेको छौँ हामीले। हाम्रो यो जिन्दगीमा नि प्रभुको उपस्थितिलाई कति धेरै आदर गरेका छौँ ले फरक ल्याउँदो रहेछ। कति पुरानोले फरक ल्याउँदैन प्रिय, कति धेरै के भनौँ जान्नेले पनि फरक ल्याउँदैन, कति धेरै नाम कमाएकोले पनि फरक ल्याउँदैन। तर मैले परमेश्वरको उपस्थितिलाई कति अनर गरेको छु फरक ल्याउँछ। किनभने हामीले यहाँनिर के पढ्दैछौँ भन्दा गर्दा नि 11लाई फेरि पढ्छु। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोम नम्बर 1मा र नम्बर 2मा चाहिँ र उसका घरानालाई आशीर्वाद दिनुभयो। हेर्नुहोस् है, अनि ओबेद एदोमले चाहिँ परमेश्वरको उपस्थितिलाई अनर गर्यो, आदर गर्यो है। उसले परमेश्वरको उपस्थितिलाई आदर गर्दै गर्दा नि उसको फाइदा के भयो अरे भन्दै गर्दाखेरि चाहिँ नि ओबेद एदोमलाई चाहिँ परमेश्वरले सबैभन्दा आशिष अगाडि चाहिँ उसको जीवनलाई दियो अरे। प्रभुको उपस्थितिलाई आदर गर्ने व्यक्तिलाई नि परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरको उपस्थितिलाई आदर गर्ने व्यक्तिको घराना भन्दा पनि पहिला त्यो व्यक्तिलाई दिनुहुन्छ। हो, त्यो व्यक्तिको जीवनमा नि परमेश्वरको आदर, जब परमेश्वरले अनर गरेको कुरा चाहिँ नि त्यो उसले मात्रै महसुस गर्ने कुरा होइन, अरूले पनि देख्ने कुरा हो। संसारले देख्छ, समाजले देख्छ, होइन, दुष्टले पनि देख्छ। यसलाई चाहिँ परमेश्वरले आदर गरेको छ, आशिष दिनुभएको छ। अयुबको विषयमा भने होइन, परमेश्वर तपाईँले नि अयुबलाई दुईवटा कुरा दिनुभएको छ, एउटा आशिष दिनुभएको छ, अर्को कुरो सुरक्षा दिनुभएको छ। शैतानलाई पनि थाहा थिएछ प्रभुले आशिष दिएको छ भनेपछि है, अयुबलाई परमेश्वरले आशिष दिनुभएको छ भन्ने कुराको गवाही दिएको छ। भनेपछि नि परमेश्वरले आशिष दिएको व्यक्ति चाहिँ नि शैतानलाई पनि थाहा हुँदो रहेछ। परमेश्वरले आशिष दिएको व्यक्ति चाहिँ नि संसारका मानिसहरूलाई पनि थाहा हुँदो रहेछ। परमेश्वरले आशिष दिएको व्यक्तिलाई नि सबैले चिन्छ। आज म तपाईँलाई इन्करेज गरौँ। अनि नि संसार शैतानले तपाईँ र मलाई हडप गरेको व्यक्तिलाई पनि चिन्छ, तर गलत प्रकारले चिन्छ। शैतानले हामीलाई श्रापित बनाउँदै गरेको कुरो चिन्छ, अर्कै प्रकारले, नेगेटिभ प्रकारले चिन्छ। तर परमेश्वरले आशिष दिएको व्यक्तिलाई चाहिँ नि सबै मान्छेले। अनि 12ले भन्छ, परम प्रभुको सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाउदलाई सुनायो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाउदको सहरमा ल्याए। फेरि अर्को मच्चे छ, दाउदले पनि सुनेछ, एकचोटि भनिदेऊ न अरूले पनि सुन्दो रहेछ भनेर। तपाईँको परिवारमा तपाईँलाई प्रभुले आशिष दिनुभएको नि तपाईँको सन्तानले सुन्नेछ, तपाईँको साथीभाइले महसुस गर्नेछ, सँगै हिँड्दै गर्ने व्यक्तिहरूले थाहा पाउनेछ, औ त्यो कुराको गुणगान हुनेछ, त्यो कुरा पनि मान्छेले चर्चा गर्नेछ प्रिय। अनि परमेश्वरको आशिष चाहिँ नि कस्तो हो भन्नुहुन्छ भने यो लिमिटेड होइन, अनलिमिटेड हो। परमेश्वरको आशिष किन ओबेद एदोमलाई दियो भनेर उसको नाम तोक्यो फर्स्ट भन्ने गर्दा परमेश्वरको आशिष चाहिँ मान्छेले थाहा पाउँछ मात्र होइन, संसारले महसुस गर्छ मात्र होइन, परमेश्वरको आशिषले बदलाउँछ मान्छेलाई, परमेश्वरको आशिषले परिवर्तन गर्छ एउटा व्यक्तिलाई। किन व्यक्तिको कुरा ओबेद एदोमको नाम लेख्यो भन्नुहुन्छ भन्दै गर्दा नि डाइरेक्ट उसको घरानालाई लेखिदिँदा पनि हुन्थ्यो नि, किन ओबेद एदोमको नाम लेख्यो भन्दै गर्दा व्यक्तिको नाम लेख्नुको कारण चाहिँ किनभने परमेश्वरको आशिषले एउटा व्यक्तिलाई बदलाउन सक्छ। परमेश्वरको आशिषले, परमेश्वरको उपस्थितिले तपाईँ र मेरो जीवनलाई व्यक्तिलाई बदलाउन सक्छ, व्यक्तिको आदतहरू बदलिन सक्छ। एउटा व्यक्तिले नि प्रभुको उपस्थितिलाई आदर गर्दैछ भने त्यो व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ, त्यो आशिषले ऊ बदलिन्छ, उसको आदतहरू बदलिन्छ, उसको स्वभावहरू बदलिन्छ, उसको जिन्दगीको थुप्रै भागहरू परिवर्तन हुन सक्छ। उसको बोल्ने स्वभाव, हेर्ने स्वभाव, सोच्ने स्वभाव, उसको जिन्दगीको सबै कुरो परमेश्वरले बदलाउन सक्नुहुन्छ। अनि दोस्रो कुरो के लेखेको छ भन्दा उसको घरानालाई, एकचोटि भनिदिनुहोस् न, ओबेद एदोम र उसको घरानालाई। ओबेद एदोम, ओके, यहाँनिर अर्को त्यो दुईवटा थियो भाइ, के छ? ओ यो खोजेको मैले, ओबेद एदोम र घराना भनेर लेखेको छ। जोडले भनिदिउँ न हौ, ओबेद एदोम र घराना भनेपछि चाहिँ ओबेद एदोमलाई मात्र होइन चाहिँ उसको घरानालाई पनि। भनेपछि तपाईँलाई लाग्छ एकै म घरानामा तिनजना त छु, यो तिनजना मात्र होइन, तपाईँ सँगसँगै नि ससुराली पनि जोडिन्छ, तपाईँ सँगसँगै आफ्नो माइत पनि जोड्यो, आफ्नो घराना पनि जोड्यो, हो, शाखा सन्तान सबै जोडिन्छ। अनि तपाईँ त्यो व्यक्ति हो, तपाईँको कारणले गर्दा नि तपाईँ मात्रै होइन, तपाईँको छोराछोरी पनि आशिषित हुन्छ, होइन? तपाईँको कारणले गर्दा तपाईँको स्वास्नी आशिषित हुन्छ, तपाईँको कारणले गर्दा तपाईँको श्रीमान आशिषित हुन्छ, तपाईँको कारणले गर्दा तपाईँको छोराछोरीहरू आशिषित हुन थाल्छ, तपाईँको छोराछोरीको कारणले गर्दा नि उसको घरानाहरू आशिष हुन थाल्छ। यही गाउँ घरमा तपाईँको शाखा सन्तानमा तपाईँको इज्जत फरक हुन्छ, तपाईँ र मेरो फरक हुन्छ। हाम्रो घरानालाई नै हेर्ने दृष्टिकोण नि मान्छेको फरक हुन्छ है, फरक हुन्छ। किन भन्दै गर्दा उनीहरूले देख्छ हाम्रो घरानालाई, ओहो फलानाको स्वास्थ्य बोलेको हेर न, फलानाको श्रीमानको स्वभाव हेर न, फलानाको नानीहरूको चरित्रलाई हेर न। त्यो भनेको चाहिँ नि बढी बढाएर प्रशंसा र फुरुक्कै पारेको मात्र होइन, आशिष देखेर बोलेको थियो, होइन? त्यो घरानाको उन्नतिलाई देखेर, अरे दुःख पनि गर्दैन, त्यति धेरै कर कमाइ पनि छैन, तर राम्रै खाइराखेको छ, राम्रै लगाइराखेको छ, राम्रै बोल्दैछ, सबै इष्टमित्र राखिराखेको छ, सबै मान्छेसँग बोल्दै गर्दा इन्करेज बोल्छ, व्यक्तिसँग कहिले पनि निराश बोल्दैन, कहिले पनि विद्रोही हुँदैन, कहिले पनि। यो चाहिँ मान्छेले गवाइदिन्छ नि, फलानाको नाम आउनु, ए अँ हो आउँछ नि, कसैको नाम लिँदै गर्दा नक्सा आउँछ त, हो। तर फलाना भने ओहो साह्रो राम्रो छ, उसँग उसले त गवाई पो भन्न थाल्छ, उसँग हुँदै गर्दा यस्तो भयो उस्तो भयो, आशिष हुन्छ नि, हो। अनि यो चाहिँ के भएको भन्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मलाई देख्दै गर्दा, नाम सुन्दै गर्दा पनि नि मान्छेहरू ब्लेसेड हुन्छ। अब अन्त गर्दै गर्दा परमेश्वरको वचनबाट मैले तपाईँलाई किन चाहिँ ओबेद एदोम यति धेरै आशिषित भयो भन्दा नि, किन ओबेद एदोम चाहिँ आशिषित भयो भन्दै गर्दा नि यो मान्छेले चाहिँ नि परमेश्वरको उपस्थितिको लागि चाहिँ नि ऊ तयारीमा बसेको थियो। एफिसी 5:17, 16-17 हेर्नुभयो भने नि समयको सदुपयोग गर्नु, परमेश्वरको इच्छा के रहेछ त्यसलाई च्याप्पै समय हाल्नु भनेको छ। यो व्यक्ति चाहिँ ओबेद एदोम चाहिँ त्यस्तो रहेछ नि त, त्यो मौका हेर्ने हुन्छ नि, तर सही कुराको लागि मौका हेर्ने, सही कुराको। ए परमेश्वरको उपस्थितिको विषयमा कहिलेदेखि सुनेको थियो होला नि उसले, ऊ तयारी थियो, अलरेडी तयारी थियो, ऊ प्रिपरेसनमा थियो। अनि नि परमेश्वरको उपस्थितिको लागि नि उसले आफ्नो घरमा welcome गरिहाल्यो। अनि इफिसी 5 अध्यायको 16-17 भनेको छ नि, एकदमै हरेक समय चाहिँ तपाईँलाई मैले समयको सदुपयोग गर्नको लागि प्रभुको इच्छा के छ त्यसलाई च्याप्पै समाउनको लागि नै हामी रेडी हुनुपर्ने रहेछ नि, रेडी हुनुपर्छ। एउटा मौकावादी भन्छ नि, अनि यो गलत हिसाबको मौकावादी होइन, मौका पाए कि लडाउने होइन, तर मौका पाए कि आशिषको च्याप्पै भागीदारी भइहाल्ने, जसमध्येमा यो ओबेद एदोम चाहिँ त्यस्तो थिएछ। अनि यो व्यक्ति चाहिँ अलरेडी तयारीमा थियो। अनि तयारीमा म तपाईँको घरमा, कसैले तपाईँको घरमा म आउँछु है भन्यो भने कस्तो पो हुन्छ? झन् तयार हुन्छ, घर सर बढालेर हो, कस्तो के के खाने सोधपुछ गरेर। अनि कोही कोही पाहुना आउँदै गर्दाको हतार कस्तो पो हुन्छ? पाहुना आयो है, यो चाहिँ प्रिपरेसन हो नि त, तयारी हो, सबै चटक सेवाकाई छ है आज हाम्रो घरमा भन्दै गर्दा कस्तो गर्छौँ हामी? आम सोर साग भात। मैले तपाईँलाई भन्न खोज्दै गरेको नि यो मान्छे चाहिँ तयारीमा थियो। हामी जहिले पनि प्रभुको कुराको लागि तयार हौँ ल। आज म तपाईँलाई भन्छु, हामी प्रभुको कुरालाई एक्सेप्ट गर्न तयार हौँ, प्रभुको आशिषलाई स्वीकार गर्नको लागि तयार हौँ, प्रभुको उपस्थितिलाई स्वीकार गर्नको लागि तयार हौँ हामी, होइन? प्रभुको कुरालाई स्वीकार गर्नको लागि जहिले पनि तयार, आशिषको लागि जहिले पनि तयार हो, अनि परमेश्वरको सेवकाईको लागि तयार, प्रभुको कामको लागि तयार। अनि भन्दै गर्दा यस, तर तयारी हुँदै गर्दा फाइदा हुँदो रहेछ है, फाइदा हुँदो रहेछ। आज म तपाईँलाई इन्करेज गरेर तपाईँलाई कुनै पनि भार, कुनै पनि सेवकाईको लागि हामी तयार भएर बसौँ। प्रभुको उपस्थितिको लागि जहिले प्रिपरेसन, तयारी बसौँ हामी है।
प्रभु अहिले आउनुभयो भने उठाइ लानको लागि हामी तयारी बसौँ, होइन? प्रभुको आशिष प्रभुले हामीलाई दिनुको लागि पनि तयारी छ भने पो दिनुहुन्छ त, होइन? अनि प्रभुलाई न्यु खोज्न भएन, बुढोले पनि दिँदैन, अब तयारी त छैन क्या। आशिषको विषयमा भक्कु लेखेको छ, आशिष दिँदैन, यीशुलाई ग्रहण गरेर यीशुले पनि बोल्ने भएको भए त तँ तयार त छैनस्, हेर मुख धोएको छैनस्, हेर हातको। अनि मैले तपाईँलाई भनेको हामी तयारी हौँ न, है? परमेश्वरले दिने कुराको लागि तयारी हौँ। एकदम सपना राम्रो देखाउन हामी राम्रो प्रभुले गर्छ, हुन्छ, सबै उन्नति। मण्डलीमा सानो उन्नति छैन हाम्रो, धेरै उन्नति छ र प्रभुले अझै धेरै हामीलाई प्रशस्त प्रशस्त आशिष दिनुहुन्छ। अनि आशिषको लागि चाहिँ नि एउटा प्रिपरेसन मात्रै होइन, एटेन्सन पनि हो। हो, हामी चाहिँ एकदमै ध्यान केन्द्रित हुनु पर्यो नि त। हामी एक प्रकारले मेरो घरमा पाहुना चाहिँ आयो, हो, सिटिङ रुममा हालिराखेर म चाहिँ अन्त खेतबारीमा गयो भने त पाहुनाले के चाहिँ गर्छ होला? आइन्दा चाहिँ यो घरमा पाइला टेकिँदैन। अब भित्र राखिराखेको छ, आफू चाहिँ इसु के पाहुनालाई चाहिँ सिटिङ रुममा राखेर बुढाबुढी चाहिँ ठुलो मगमा किचनमा नि गफ गर्दै भित्रकोले के पो गर्छ? उसको बेजात हो नि त्यो त, हो। अनि परमेश्वरको उपस्थितिको लागि पनि हामी तयारी हुनुपर्ने रहेछ त। अनि अर्को चाहिँ हामी एटेन्सन हुनुपर्ने रहेछ कि परमेश्वरको उपस्थितिको लागि। यस, कुनै पनि कुराको लागि मसँग परमेश्वरको उपस्थिति छ। मेरो घर त परमेश्वरको उपस्थिति बोकेको घर हो। मेरो घर त यस्तो हो, म त यस्तो व्यक्ति हो, परमेश्वरको उपस्थिति मसँग जहिले पनि नि। परमेश्वरको उपस्थितिको लागि हामी चाहिँ कन्सियस हुनुपर्ने छ। यो एटेन्सन भन्छ। अनि मैले चाहिँ के लेखेको छु भन्दै गर्दा चाहिँ परमेश्वरसँगको ध्यान केन्द्रित, होइन? परमेश्वरको उपस्थितिको लागि चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। कोही कोही बेला त बिर्सी पठाउँछौँ नि त हामी, होइन? म को हो भन्ने बिर्सी पठाउँछौँ, है? अनि कोही कोही बेला तपाईँ र मेरो जीवनमा पनि बिर्सी पठाउँछौँ, तर जहिले पनि हामी एटेन्सन हौँ, है? प्रभुको उपस्थितिको लागि एटेन्सन हौँ। म क्रिस्चियन हो भन्ने कुरालाई हामीले कहिले पनि नबिर्सौँ। म फलाना चर्चको हो भन्ने कुरा हामी नबिर्सौँ। म त प्रभुको उपस्थिति बोक्ने मान्छे, कन्सियस हौँ। अनि तेस्रो कुरा चाहिँ के हो भन्ने गर्दा नि डेडिकेसन। एउटा प्रिपरेसन हो, एउटा एटेन्सन हो, अनि अर्को चाहिँ डेडिकेसन हो। समर्पित हौँ। प्रभुको उपस्थितिको लागि म जे पनि गर्छु, प्रभुको उपस्थितिको लागि म यो पनि गर्छु, प्रभुको उपस्थितिको लागि म नाइ भन्दिनँ, होइन? प्रभुको उपस्थितिको लागि म यस भन्छु, म मण्डलीको लागि यस भन्छु, प्रभुको कामको लागि म यस भन्छु, अरूको लागि होइन, प्रभु म तपाईँको लागि। अनि यो तिनवटा कुरो चाहिँ नि म के देख्छु भन्दै गर्दा ओबेद एदमको जीवनमा चाहिँ तिनवटा कुरा थियो। अनि नि धेरै समय बित्नु परेन, धेरै समय लागेन, उसले परिश्रम गर्नु पनि परेन, केवल परमेश्वरको उपस्थितिलाई उसले आदर गर्यो, उसले एक्टिङ गर्नु परेन। परमेश्वरको उपस्थितिको लागि ऊ जहिले प्रिपरेसन थियो, तयारी थियो, होइन? अनि परमेश्वरको उपस्थितिप्रति ऊ एटेन्सन थियो, अनि परमेश्वरको उपस्थितिप्रति यो मान्छे डेडिकेटेड थियो, परमेश्वरको उपस्थितिप्रति समर्पित थियो। तपाईँलाई मेरो जीवनमा आउँछ, दुःख आउँछ, कष्ट आउँछ, परिस्थिति आउँछ, तर पनि परमेश्वरको उपस्थितिप्रति हामी समर्पित हौँ। ए दुःख आयो, कष्ट आयो, भनेको जस्तो भएन भन्दैमा तपाईँहरूमा दुखी निराश भएर नटाडियौँ, तर प्रभुलाई अझै धेरै माया गरौँ। किनभने ओबेद एदोमलाई 3 महिनामा यति धेरै माथिल्लो ठाउँमा पुर्याउन सक्ने परमेश्वरले तपाईँ र मलाई पनि पठाउन सक्नुहुन्छ, पुर्याउन सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ। ओबेद एदोमले त त्यो दिन एउटा काठको बकसमा भएको प्रभुको उपस्थितिलाई राख्दा त्यति धेरै आशिषित भयो, तर अब त त्यो काठको उपस्थिति भाँडामा छैन, तपाईँ र म भित्र हुनुहुन्छ।